दाइ अगाडि अगाडि नल्याऊ, पछाडि पनि छ क्या क्यामेरा यार, मिलाएर हाल न यार, अलि अगाडि आउन
एकदम छोटो धन्यवादवाला कुरा मात्रै।
हस् हस् हस्।
अलि अलि अगाडि आउनुपर्छ।
ओके, रिचा दिदीबाटै जान चाह्यौँ हामीले। फिल्मको प्रतिक्रिया असाध्यै धेरै राम्रो आयो, आमाले धेरै रुवाउनु भयो भनेर भन्ने कुरा आयो, कस्तो लाग्यो तपाईँलाई दर्शकहरूको प्रतिक्रिया चाहिँ?
त्यतै गरौँ न, के भन्नु हौ।
होइन, अब हामीले गरेको अभिनयमा उहाँहरूलाई छुन्छ भने हाम्रो लागि त्योभन्दा ठुलो सफलता केही पनि होइन।
होइन,
जतिजना पनि दर्शक आउनुभयो उहाँहरूलाई एकदमै मन छोयो, हाम्रो आत्मासम्म पुग्यो भनेर भन्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ सम्पूर्ण बलिदान टिमको तर्फबाट। र हामी एकदमै एकदमै हर्षित छौँ, खुसी छौँ र आगामी सोजहरूलाई पनि एकदम लुक फरवर्ड गरेका छौँ। सम्पूर्ण नेपालमा हाउसफुल चलिरहेको छ बलिदान।
ओके, हजुरले चाहिँ दर्शकसँग बसेर चलचित्र हेर्नुभयो कि हेर्नु भएन?
मैले त्यो मौका पाएको छैन हजुर, अब अहिले त हामी हल भिजिटै गरिरहेको छौँ, तर सिनेमा चाहिँ मैले हेरिसकेँ, हामीले प्राइभेट स्क्रिनिङमा चाहिँ सिनेमा हेरिसकेँ, तर दर्शकसँग बसेर त्यो हुटिङ सिटी त्यसको मजा नै अर्कै हुन्छ, त्यो छिटो हेर्नेछु।
ओके, आमाको कारणले गर्दाखेरि चाहिँ रगत नै उम्लेर आयो भनेर भन्ने प्रतिक्रिया आयो कि अघि दर्शकहरूको?
त्यसको लागि चाहिँ धन्यवाद छ हाम्रो सम्पूर्ण टिमलाई जसले यो भिजनलाई यस्तो पर्दामा साकार बनाइदिनु भयो र यदि यो साँच्ची नै उहाँहरूलाई सिनेमा हेरेर रगत उम्ल्यो भने चाहिँ हामी सफल भयौँ भनेर मान्छौँ हामी। Thank you.
Okay, अब समीरजीलाई थोरै जोडौँ। दर्शकहरूले असाध्यै धेरै घेर्नुभयो हजुरलाई, प्रतिक्रिया कस्तो सुन्नुभयो, कस्तो पाउनुभयो?
प्रतिक्रिया त एकदमै राम्रो छ। मान्छेहरू के भन्ने, यो शब्दलाई म शब्दमा बयान गर्न मिल्दैन। यो चिज भनेको अनुभव गर्ने चिज हो। त्यही भएर पनि म थिएटरमा आएको थिएँ। मलाई एकदमै रमाइलो लाग्छ, मानिसहरू बस्नु यो एकदम खुसी छु।
ओके, हजुरको क्यारेक्टरलाई हेरेर चाहिँ धेरैजनाले चाहिँ अब देशप्रेमी हुनुपर्छ भन्ने भाव चाहिँ झल्काएर जानुभयो कि, कस्तो लाग्यो उहाँहरूको यस्तो खालको पोजिटिभ प्रतिक्रियाले चाहिँ तपाईँलाई कस्तो कतिको ऊर्जा दिइरहेको छ?
एकदमै ऊर्जा दिइरहेको छ। पक्कै पनि एउटा कलाकार भएपछि त्यो चिज यदि मैले कन्भिन्स गर्न सकेँ भने त्यो स्क्रिनमा त्यो मेरो लागि सबैभन्दा ठुलो चिज हुन्छ।
जो कोहीले पनि देशको माया चाहिँ त्यति धेरै झल्काउन सक्दैनन् क्या अगाडि, तर हजुरले चाहिँ पर्दामा देशको प्रतिको यो बलिदान दिनुपर्छ, देशलाई माया गर्नुपर्छ भन्ने भाव झल्काउँदै गर्दा धेरैजना चाहिँ हुटिङ दिएर जानुभयो। हजुरलाई त फोटो खिच्नको लागि पनि अघि एकदमै धेरै भिड थियो। के भन्नुहुन्छ ती दर्शकहरूलाई जसले तपाईँलाई रियल माया गर्नुभएको छ, तपाईँको अभिनय हेर्नको लागि आउनु भएको छ?
हेर्नुहोस्, दर्शकहरू हाम्रो भगवान् हो, होइन? यसलाई एउटा शब्दमा भन्दाखेरि दर्शक हाम्रो भगवान् हो। Thank you so much. त्योभन्दा धेरै के भन्नु छ?
ओके, अब कुन हल जाँदै हुनुहुन्छ त्यो पनि भनिदिनुहोस् दर्शकहरूलाई।
त्यो गोविन्दजी कहाँ हो?
धेरैजनाले हजुरहरूसँगै पनि हेर्न चाहनु हुँदो रहेछ क्या धेरै दर्शकहरूले चाहिँ।
अब कहाँ कहाँ भन्ने अब होइन, गाह्रो भइसक्यो।
सबै ठाउँमा छ।